अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै नभ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। फिलिप्पी 4:6 र 7 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तकको 1 अध्यायको 14 देखि 18 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ व्यवस्था अनि अनुग्रह। लेखिएको छ धर्मशास्त्रमा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने म भन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ म भन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रिस्टद्वारा आए। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। आमेन। यस अध्यायको पद 17 यूहन्नाले पुरानो करारको अवधिलाई नयाँ करारको युगसँग तुलना गर्नुभएको छ। मोशाद्वारा दिएको व्यवस्था चाहिँ अनुग्रहको प्रदर्शन थिएन, तर यसले मानिसहरूलाई आज्ञा पालन गर्न आज्ञा गरिएको थियो अनि यदि यसो गर्न असफल भए उनीहरूमाथि मृत्यु हुने घोषणा गरिन्थ्यो। यसले मानिसलाई के असल छ सो ज्ञात गराएका थिए, तर उनीहरूलाई यो कुरा गर्नको निम्ति शक्ति दिइएको थिएन। यो मानिसहरूलाई उनीहरू पापी छन् भनी देखाउनलाई दिएको थियो, तर यसले उनीहरूलाई उनीहरूको पापदेखि बचाउन भने सक्दैन थियो। तर अनुग्रह अनि सत्यता येशू ख्रीष्टद्वारा आए। उहाँ ती मानिसहरूलाई बचाउनको निम्ति आउनुभयो जो अयोग्य अनि आफैलाई बचाउन नसक्ने थिए। त्यो अनुग्रह जो संसारको सबैभन्दा खराब मानिसहरूको निम्ति स्वर्गको सबैभन्दा असल कुरो हो, तर उहाँले सत्यको मूल्यमा अनुग्रह देखाउनु भयो। उहाँले पापीहरूलाई प्रेम गर्नुभयो, तापनि उहाँले उनीहरूलाई उनीहरूको पापलाई प्रेम गर्नु भएन, तर पापीलाई, मानिसलाई प्रेम गर्नुभयो। उहाँलाई पापको ज्याला मृत्यु हो भनी थाहा थियो अनि यसैले हामीले पाउन पर्ने पापको ज्याला चुकाउनको निम्ति उहाँ आफै मर्नुभयो। व्यवस्था अनि अनुग्रह परमेश्वरको स्वभावको दुई पक्षहरू हुन् जसलाई उहाँले हामीसँगको बर्तावमा प्रयोग गर्नुहुन्छ। हामी हाम्रो आफ्नै शक्तिले परमेश्वरको व्यवस्था अथवा धर्मशास्त्रलाई पालन गर्न सक्दैनौँ। हामीलाई उहाँको आज्ञाहरूलाई पालन गर्नको निम्ति उहाँको अनुग्रह पक्कै पनि चाहिन्छ। यसै कारण मानव कोसिसहरूद्वारा कठिन प्रयास गर्न भन्दा हामीले नम्रतामा यो मानिलिनु पर्छ कि हामी सक्षम छैनौँ। हामी हरेक क्षणमा हाम्रो सोच विचारले, हाम्रो बोलीले, हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूले हामीले जानेर नजानेर पनि खराब कामहरू गरिरहेका हुन्छौँ। अनि हामीले उहाँको व्यवस्था पालन गर्नको निम्ति परमेश्वरको अनुग्रह अथवा ईश्वरीय समशक्ति माग्नु आवश्यक छ र उहाँको अनुग्रह र कृपाले नै हामीलाई यो सब कुराहरूमा जोगाउन सक्दछ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, बाइबलमा मेरो निम्ति दिएको व्यवस्थालाई पालन गर्न मलाई अनुग्रह गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त अनि प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको, परमेश्वरलाई विश्वास नगर्नुभएको जतिजना हुनुहुन्छ, परमेश्वरको राज्य धेरै नजिक आइपुगेको छ। पश्चाताप गर्नुहोस्। येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेर तपाईले अनन्त जीवनको निम्ति आफूलाई सुरक्षित राख्न सक्नुहुनेछ। यदि परमेश्वरको बारेमा तपाईहरू अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारी सँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
यो मेरो प्राण रहेसम्म तपाईकै आराधना गर्नेछु। यो मेरो प्राण रहेसम्म तपाईकै आराधना गर्नेछु। चाहे भनोस् संसारले पागल भनोस्, मेरो घरानाले तपाईलाई पछ्याइरहनेछ। संसारको साहिनो भन्दा कति पुरानो येशू तपाईँसँग साइनो मेरो पृथ्वीको गहिराईमा रचिँदै थिए, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखेका थिए। तपाईँका विचारहरू मेरो निम्ति कति बहुमूल्य महान रहेछ, ती गन्नु परेमा बालुवाको कणभन्दा बढी हुने थिए। कति मनोहर कुरा हो यो, जसले तपाईँमा भरोसा राख्दछ। कति मनोहर कुरा हो यो, जसले तपाईँमा भरोसा राख्दछ। आकाशमा उड्ने ती पंक्षीले झैँ येशू तपाईँमा म सधैँ भर पर्नेछु, विश्वस्त